PNP Media for unlimited entertainment and news.
राजधानीको रसियन कल्चर सेन्टरमा कान्तिपुर फिल्म एकेडेमीले एक कार्यक्रम आयोजना गरेको थियो। चलचित्र विकास बोर्डका चेयरपर्सन रामचन्द्र ढकालको प्रमुख अतिथि रहेको उक्त कार्यक्रम जीपी तिमल्सिनाले सञ्चालन गर्नुभएको थियो।
त्यसलाई कसरी सिनेमाको पर्दामा निकाल्ने र अडियन्सले खोजेको टेस्ट अनुसारले दिन सक्ने भन्ने कुरो एउटा राम्रो फिल्म पढेको बुझेको मान्छेले मात्र जान्छ। कति अनुभवले जान्छ, कति पढेर जान्छ। ती विद्यार्थीलाई film making, film screening, film filming यो सिकाउनको निमित्त उद्देश्यका साथ कान्तिपुर फिल्म एकेडेमी एक वर्ष अगाडि स्थापना भएको अर्गनाइजेसन हो।
उक्त कार्यक्रममा चलचित्र विकास बोर्डका चेयरपर्सन रामचन्द्र ढकाल, कान्तिपुर फिल्म एकेडेमीका चेयरम्यान छविराज ओझा, कान्तिपुर फिल्म एकेडेमीका सीईओ प्रकाश पुरी, चलचित्र निर्माता सङ्घका वरिष्ठ उपाध्यक्ष निर्माता तथा कलाकार केशव भट्टराई, वरिष्ठ चलचित्र निर्माता तथा उद्यमी श्याम कताङ, चलचित्र निर्देशक ज्ञानेन्द्र देउजा, चलचित्र विकास बोर्डका सदस्य उत्तम केसी लगायत कान्तिपुर फिल्म एकेडेमीका विद्यार्थीहरू, उनीहरूको अभिभावक र पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कान्तिपुर फिल्म एकेडेमीका चेयरम्यान छविराज ओझाले स्वागत मन्तव्य राख्नु भएको थियो।
आजको यस कार्यक्रममा हाम्रा निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनुभएका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष तथा नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयका सहसचिव श्री रामचन्द्र ढकालज्यू, सम्पूर्ण सङ्घ संस्था प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथी, चलचित्रकर्मी मेरा मित्रहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी र उपस्थित सम्पूर्ण मान्यजनहरूलाई आज यस कान्तिपुर फिल्म एकाडेमीको दीक्षान्त समारोहमा हार्दिक स्वागत गर्दछु। चलचित्र सम्बन्धी अध्ययन गर्न चाहने नवप्रवेशीहरूको लागि सञ्चालन गरिएको यस कान्तिपुर फिल्म एकाडेमीको दीक्षान्त समारोहमा आज अध्यक्षको हैसियतले बोलिरहँदा मैले यति लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा गरेको कामको प्रतिफल पाएको महसुस गरेको छु। आउने दिनहरूमा पनि अझै प्रभावकारी शिक्षा प्रदान गर्ने, अझै राम्रो चलचित्रहरू निर्माण गर्ने र सृजनशील र क्षमतावान विद्यार्थीहरू उत्पादन गर्ने प्रतिबद्धता जनाउँदछौँ। आज यस कार्यक्रमको हिजोको पुस्ता र आजको पुस्ता बीच मेलमिलाप गराउन सहयोग गर्छ भन्ने आशा लिएका छौँ। अन्तमा आज अध्ययन पुरा गर्नुहुने सबै विद्यार्थीहरूलाई एकाडेमीको तर्फबाट धेरै धेरै शुभकामना र एउटा चलचित्रकर्मीको हैसियतले नेपाली चलचित्र उद्योगमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
त्यसैगरी कान्तिपुर फिल्म एकेडेमीका सीईओ प्रकाश पुरीले कान्तिपुर फिल्म एकेडेमीका बारेमा आफ्नो भनाइ राख्नु भएको थियो।
तपाईँहरूलाई थाहै छ, नेपाली इन्डस्ट्रिज पनि गरिब छ, हामी पनि गरिबै छौँ। हाम्रो आफ्नै हलमा यो कार्यक्रम गर्न सकेको थियो भने हामी अझै बढी खुसी हुन्थ्यौँ। आशा छ तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ सहयोगले आगामी वर्षहरूमा तपाईँहरूलाई हाम्रै बिल्डिङमा, हाम्रै कम्पाउन्डमा तपाईँहरूलाई स्वागत गर्न पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ। ताली बजाइरहनु पर्दैन। यो म तपाईँहरूलाई थोरै कान्तिपुर फिल्म एकाडेमीको बारेमा जानकारी गराउँदछु। हामी एक वर्ष फिल्म मेकिङ र एक्टिङमा अध्ययन अध्यापन गराइरहेका छौँ। त्यसमा हामीहरू नेपालमा भएको र हामीले जुटाउन सकेका स्रोत साधनहरूलाई हामीले अत्यधिक उपयोग गरेर पढाउने वातावरण जुटाएका छौँ। यो एकाडेमी सुरुवात गर्नको लागि हामीलाई सहयोग गर्नुहुने म मेरा आदरणीय बा छविराज ओझाप्रति कृतज्ञ छु। मेरो एकाडेमिक डिरेक्टर हाम्रो नरेश कुमार केसी सरप्रति एकदमै कृतज्ञ छौँ। हाम्रो फाउन्डर मेम्बरहरू पृथ्वीराज प्रसाई, हाम्रो सुरज चिलवाल सर र दयाराम घिम्रेप्रति म आभारी छु। उहाँहरूको जोस, उहाँहरूले तपाईँहरू हामी पछाडि छौँ, अगाडि तपाईँ लड्नुहोस् भन्नुहुन्छ, त्यही भएर म जहाँ पनि लड्छु। र आजको मैले अघि भनिहालेँ, आज हामीसँग यतिका विद्यार्थीहरू पास आउट हुनुहुँदैछ। उहाँहरूको भविष्य के हुन्छ त्यो त पछि थाहा हुन्छ। उहाँहरूको मेहनत, उहाँहरूको जोस, उहाँहरूको जाँगर त्यसमा डिपेन्ड गर्ने कुराहरू भयो। र अर्को के पनि हुँदो रहेछ भने विद्यार्थीहरूसँग एक वर्ष बसिसकेपछि र हाम्रो पेसा पनि त्यही, हामीले माया गरेको क्षेत्र पनि यही भएको हिसाबले विद्यार्थी विद्यार्थी नरहँदा रहेछन्, विद्यार्थीहरू साथी हुँदा रहेछन्। आज यहाँबाट सर्टिफिकेट दिएर खादा उडाएर पठाउँदै गर्दाखेरि कता कता हामीलाई पनि नमजा लागेको छ। तर तपाईँहरूको भविष्य सुनिश्चित रहोस्। कोही धेरै ठुलो भुमरी छ यहाँ, धेरै मान्छेहरू हरेक दिन आफ्नो उद्देश्य भेट्नको लागि पाइलाहरू चालिरहेका छन्।
मध्ये अरू पाइलाहरू तपाईँहरूको थपिन्छन्, त्यति सजिलो नलिनु होला भनेर विद्यार्थीहरूलाई भन्न चाहन्छु। र सम्पूर्ण अभिभावकज्यूहरू जसले हामीलाई विश्वास गरेर विद्यार्थीहरूलाई फी तिरेर हाम्रो घर हाम्रो कलेजसम्म पठाइदिएर हाम्रो कलेज चलाउनमा तपाईँहरूले ठुलो योगदान गर्नुभएको छ र अझै पनि चलचित्र पढ्नुपर्छ भन्ने वातावरण बनिसकेको छैन। यो बावजुद पनि तपाईँहरूले आफ्नो छोराछोरीलाई पढाइदिएर शिक्षाको महत्त्व दर्शाउनमा सहयोग गरिदिनु भएकोमा सबैभन्दा पहिला हाम्रा सम्पूर्ण ठुला मनका अभिभावकहरूलाई नमस्कार गर्न चाहन्छु।
कार्यक्रममा कान्तिपुर फिल्म एकाडेमीबाट कलाकारिता, निर्देशन र छायाङ्कनमा स्नातक गरेका विद्यार्थीहरूलाई सर्टिफिकेट प्रदान गरिएको थियो।
Congratulations. Raj Thapa, Sanjog Rasaili, Raj Thapa, Kamal Bohra, Gita Mishra, Shirish Paneru, Sisir Paneru. उहाँहरू साथीहरू हुनुहुन्थ्यो एक्टिङको विधामा ग्रेजुएट गर्नुभएको साथीहरू। अब डाइरेक्सन र फिल्म मेकिङमा ग्रेजुएट गर्नुभएको साथीहरूलाई म निमन्त्रणा गर्दैछु। तेन्जिङ पाल्देन, आत्माराम थापा, अर्को साथी हुनुहुन्छ रोमिश रावल, परीक्षित सिंह। अब सिनेमाटोग्राफीका साथीहरूलाई बोलाउँछु म। सिनेमाटोग्राफीमा रञ्जन कार्की, रूप कुमार बिके, रसिमपछि म बोलाउँछु अब मिलन तामाक्रो, विष्णु ठकुरी, अजित अर्याल, आङनुरु शेर्पा।
कार्यक्रमका प्रमुख अतिथि चलचित्र विकास बोर्डका चेयरपर्सन रामचन्द्र ढकालले आफ्नो भनाइ व्यक्त गर्नुभएको थियो।
सबैलाई नमस्कार।
वास्तवमा यो यहाँहरू चाहिँ जति यो फिल्म क्षेत्रमा लाग्नु भएको छ, मेरो चाहिँ त्यति लामो अनुभव भएको होइन, तैपनि मैले छोटो समयमा यो फिल्म क्षेत्र बुझ्दा हाम्रो अगाडि हाम्रो जेपीजीले भन्नुभयो फिल्म चाहिँ समाजको ऐना हो, पक्कै पनि हो। र मैले केही फिल्महरू यो 2-3 वर्षको दौरानमा मैले 500-600 फिल्म हेरेको छु। त्यो दौरानमा के देखियो भने फिल्म भनेको वास्तवमा इतिहास हो, वर्तमान हो र भविष्य हो। हामीले केही अङ्ग्रेजी फिल्महरू हेर्दा हामी चाहिँ अब 20 वर्ष, 50 वर्ष, 100 वर्ष पछाडि यो संसार कस्तो हुन्छ भन्ने चाहिँ जस्ता कल्पनाहरूका नि फिल्महरू हेर्छौँ। र फिल्म चाहिँ वास्तवमा यो मुलुकको साहित्य, कला, संस्कृति, सङ्गीत, पर्यटन लगायत सबै चिजलाई एकै ठाउँमा जोड्ने चाहिँ विषय हो। यसले चाहिँ हामीले यो एउटा विधाभन्दा पनि एउटा चाहिँ यो पान्डोरा बक्स हो, यो बक्सभित्र धेरै चिजहरू एकै ठाउँमा हामीले एकै ठाउँमा देख्छौँ। र यहाँ कला पनि छ, साहित्य पनि छ, संस्कृति पनि छ, टुरिज्म प्रमोसनका कुराहरू पनि यसमा आउँछन्, त्यसो हुँदा व्यक्तिका प्रतिभाका कुराहरू पनि आउँछन्, गीत सङ्गीतदेखि लिएर सबैलाई एकै ठाउँमा ल्याइएको छ यो विधाबाट। र वास्तवमा नेपालको फिल्म इतिहास त्यति लामो नभए पनि एकदम चाहिँ सुन्दर छ र विगतमा हामीले अनुभवका आधारमा हामीले फिल्म उद्योगलाई अगाडि बढाएका थियौँ। अहिले हाम्रा यस्ता एकाडेमीहरू पनि स्थापना भएर यो एकाडेमीले हाम्रा अनुभवहरू प्लस चाहिँ यसलाई एकाडेमिक चाहिँ पनि बनाएर हामीले भावी दिनहरूमा हाम्रो फिल्म क्षेत्रलाई एउटा प्रतिस्पर्धी गुणस्तरीय बनाउन चाहिँ सक्नेछौँ भन्ने चाहिँ म अपेक्षा गर्दछु। र हामी वास्तवमा नेपाली फिल्म नेपालको मार्केट पनि त्यति ठुलो छैन भनिन्छ हलिउड बलिउडको फिल्मको चाहिँ उसमा। र वास्तवमा गुणस्तरीय फिल्म बनाउने हो भने हाम्रै मार्केटलाई थाम्यो भने पनि हामीले चाहिँ विदेशी नेपाल चलचित्रहरूसँग हामीले प्रतिस्पर्धा गर्न सक्छौँ र हामीसँग प्रशस्त कथाहरू पनि छन् फिल्मका। यति भन्दा भन्दै पनि यो फिल्म क्षेत्रमा अब यो लाग्दा विभिन्न चाहिँ हाम्रा सामाजिक मिथहरू पनि छन्। त्यो मिथ केही पनि होइन, यो एउटा चाहिँ पवित्र क्षेत्र हो। यो क्षेत्रले मुलुकको एउटा ठुलो चाहिँ क्षेत्रलाई चाहिँ अगाडि सँगसँगै अगाडि लगेको हुन्छ। र हाम्रो चाहिँ जो फिल्ममा चाहिँ हाम्रो एक्टिङ गर्नेदेखि हाम्रो त्यसमा सहयोग गर्ने भन्नाले विभिन्न चाहिँ विधामा काम गर्ने साथीहरू हुनुहुन्छ। कोही पर्दामा देखिनुहुन्छ, कोही पर्दामा देखिनुहुन्न, उहाँहरूको चाहिँ समान भूमिका रहन्छ। र यो सेलिब्रेटी भनेको चाहिँ अब यो समाजको चाहिँ अब प्रतिष्ठित मान्छे हो। होला कुनै पोलिटिकल लिडरलाई कसैले चिन्लान्, उसको फलोवरले चिन्लान्, तर कलाकार भनेको मुलुककै चाहिँ गहना हो। उहाँहरू चाहिँ सबैको चाहिँ एउटा मुटुको चाहिँ धड्कन हो। त्यसो हुँदा यहाँहरू जुन हामीले आज दीक्षित हुनुभएको छ हाम्रो भाइ बहिनीहरू, उहाँले जुन हाम्रो एउटा परम्परागत रूपमा एउटा अनुभवका आधारमा चलेको सिने उद्योग थियो त्यसलाई अलि प्रतिस्पर्धी र गुणस्तरीय र चाहिँ त्यसलाई अझ व्यवस्थित बनाएर अगाडि लैजानु हुनेछ भन्ने मेरो चाहिँ शुभकामना छ। साथै अब यो हामीले जुन चाहिँ अब यो हाम्रो फिल्म क्षेत्रलाई प्रतिस्पर्धी बनाउन सरकारको तर्फबाट हामीले चाहिँ एउटा भन्नाले सहयोगी संस्थाको रूपमा हामीले यो चलचित्र विकास बोर्ड बनाएका छौँ। अब त्यसले पनि करिब करिब त्यो पनि एडल्ट भइसकेको छ, 17 वर्ष भइसकेको छ। त्यसका पनि उतार चढावहरू छन्, त्यसलाई हामीले थप व्यवस्थित थप प्रतिस्पर्धी बनाएर लग्दैछौँ र हाम्रा कार्यक्रमहरू हाम्रो चाहिँ सिने उद्योगलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हामी चाहिँ लागिरहेका छौँ भन्दै पुनः म चाहिँ यो धेरै लामो चाहिँ भाषण नगरिकन हाम्रा साथीहरूलाई भोलि यो चलचित्र यहाँहरूले बनाएको चलचित्र सोको कार्यक्रम पनि छ। पुनः म चाहिँ दीक्षित हुने भाइ बहिनीहरूलाई म पनि शुभकामना, बधाई र एउटा हामीले युवाले नै देश बनाउनुपर्छ, तपाईँहरूले नै फिल्म उद्योग बनाउनुपर्छ भन्ने शुभकामनासहित बिदा हुन्छु। हस्, धन्यवाद।
एक्टिङको भाषा, एक्टिङ सिकाएर कसरी एक्ट गर्नुपर्छ क्यारेक्टर।